अय्यूबको पुस्तक अध्याय 26। अय्यूब यसको विषयमा बिल्ददलाई जवाफ दिन्छन्। पद 1। तर अय्यूबले जवाफ दिएर भने, 2। कसरी तिमीले शक्तिहीनलाई सहायता गरेको छौ? कसरी तिमीले बलहीन पाखुरालाई बचाएका छौ? 3। कसरी तिमीले निर्बुद्धिलाई सल्लाह दिएका छौ? अनि कसरी तिमीले प्रशस्त गरी खाँटी बुद्धि जनाएका छौ? 4। कससित तिमीले वचनहरू बोलेका छौ र कसको आत्मा तिमीबाट निस्केर आयो? 5। पानीमुनि ती मृतकहरू र त्यसका बासिन्दाहरू थरथर काम्छन्। 6। उहाँको सामु अधोलोक नाङ्गो छ र विनाशको ओढ्ने छैन। 7। उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैलाउनुहुन्छ र पृथ्वीलाई चाहिँ शून्यमा झुन्ड्याउनुहुन्छ। 8। उहाँले पानी आफ्नो बाक्ला बादलहरूभित्र बाँध्नुहुन्छ अनि त्यसको भारले बादल च्यातिँदैन। 9। उहाँले आफ्नो सिंहासनको मोहडा ढाक्नुहुन्छ र त्यसमाथि आफ्नो बादल फैलाउनुहुन्छ। 10। ज्योति र अन्धकारको सिमानासम्म पानीको सतहमाथि उहाँले एउटा गोलाकार परिधि ठहर्याउनु भएको छ। 11। उहाँको हप्कीले आकाशका खाँबाहरू काम्छन् र चकित हुन्छन्। 12। उहाँले आफ्नो सामर्थ्यले समुद्रलाई विभाजन गर्नुहुन्छ र आफ्नो समझले घमण्डीलाई हिर्काउनुहुन्छ। 13। आफ्नो आत्माद्वारा उहाँले आकाश सिँगार्नु भएको छ। उहाँको हातले बाङ्गोटिङ्गो साँप रचेको छ। 14। हेर, यी कुराहरू त उहाँका मार्गहरूका छेउहरू मात्र हुन्, तर उहाँको विषयमा एउटा छनक मात्र सुनिएको छ, तर उहाँको सामर्थ्यको गर्जन कसले बुझ्न सक्छ र?